गुरु कृपा सप्तसागर पर्यन्तं तीर्थस्थान फलं तथा गुरुरङ्गी जलारबिन्दु सहस्रंशेन दुर्लभम्। परम दयाल श्री श्री ठाकुर जगत जननी श्री श्री बडमा, परम पूज्यपाद श्री श्री बडा, परम पूज्यपाद श्री श्री आचार्यदेव, मेरो प्रणाम। आजको यो उत्सवमा उपस्थित मेरा सहकर्मीगण एवं हाम्रा सबैका समादरणीय मेरा दाजु श्री हरि बस्नेतजी लगायत उहाँको परिवारको उद्योगको यो कार्यक्रम म उद्घोष गर्दछु सर्वप्रथम। र विशेष गरी यो सत्सङ्गको उद्देश्य मलाई धेरै लामो समयको अनुभवलाई केही भन्ने मैले यो सुअवसर पाउँदा म नेपालीबाट केही ठाकुरजीका बारेमा भन्न गइरहेको छु। हुनसक्छ यसमा केही भुल त्रुटि भयो भने अवश्य क्षमा दिनुहुन्छ र केही राम्रो हजुरलाई लाग्यो भने त्यो मेरा गुरुको कृपा सम्झिदिनु होला। म एउटा निमित्त मात्र हो, ममा त्यस्तो विद्या बुद्धि ज्ञान खासै केही पनि छैन, जे छ उहाँलाई लिएर छ। त यो चिज म आशा गर्दछु हामी सबैलाई राम्रो भइदियोस्। के रहेछ राम्रो, के राम्रो होइन, हामी सबैलाई बुझ्न अति आवश्यक छ। र जो भगवानहरू जुगजुगमा आउनुहुन्छ भन्ने कुराहरू यत्र तत्र सर्वत्र विदितै छ। र जुन कुरो धेरै शास्त्रहरूमा पुराण आदिमा हामीले सुनेका छौँ र सुन्दै आएका हौँ, त्यही कुरालाई म अलिकति पुरानो र नयाँलाई मिसाएर केही भन्छु। श्रीमद् भागवत गीताको चौथो अध्यायको सातौँ र आठौँ श्लोकमा वर्णन गरेको कुरो आज घटिराखेको छ। त्यसैमा आज हामी उपस्थित छौँ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि जुगे जुगे। जो लगभग आजभन्दा 5500 वर्ष अगाडिको जो भनाइ हो, त मलाई लाग्छ त्यो मेरो अनुभव हो, हुनसक्छ मेरो अनुभूति नै पनि हुन जाला। त्यसै गरी यो जुग यो देशको हिसाबले मैले भन्नुपर्दा तिनी आएको पनि आज 2000 वर्ष पार भएको छ, जसलाई जिसस क्राइस्ट भनिन्छ। तिनी पनि के का लागि आउनुभएछ त भन्दा यो दुःख कष्ट मानव जीवनको